नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। आजको मार्केट अपडेट समरीबाट शुभारम्भ गरौँ। आज बजारमा पहिरो गएको छ 47.93 अङ्कको। अब यो चरम निराश हुनुपर्ने अवस्था हो कि यो एउटा बुल बजारको माइनर करेक्सन हो? यस सम्बन्धमा चाहिँ हाम्रो धारणा दिन्छौँ। अब आगामी दिनमा कस्तो खालको स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चाहिँ हामी निष्कर्षमा कुरा गर्ने नै छौँ। समरीबाट सुरु गरौँ। 47.93 अङ्कले आज बजार घट्यो, 1.59% हुन्छ। 23वटा कम्पनीको मात्रै आज मूल्य बढ्यो, 226वटामा गिरावट रह्यो। गेनर्सको लिस्टमा आज सानवीमा सर्किट जारी छ, टिटिएलमा सर्किट जारी छ भने समता पनि आज 6%ले बढेको छ। सिक्लेसमा 5 र बिडिसीमा 3%को बढोत्तरी देख्न सकिन्छ। पिएमएचपिएल 2%, बिएचडिसी 2, एचआरएल 2 र एसपिएल 2%ले बढेको छ। लुजर्सको लिस्टमा आज जिआरडिबिएल 8%ले घटेको छ, केपिसिएल 6%ले घट्यो भने सिवाइसिएल अनि नाडिप र एसएलबिबिएल पनि क्रमशः 5%भन्दा बढीले नै घट्ने कम्पनीहरू हुन्। आशामा 5%को पहिरो देखिन्छ, एनएमएलबिबिएल 4%ले घट्यो भने यता राप्ती, आरएसटिसी र भिएलबिएसमा पनि 4%भन्दा बढीको गिरावट नै छ। एलएलबिएसमा 4%को पहिरो गएको छ, एमएलबिएस 4%ले घट्यो, एमइएचएल 4, एसएचएलबी, एनएमबीएमएफ, त्यसै गरी मेरो, एसडब्लुएमएफ, साइन, एनआइसिएल, बिएसएल र एमडिबीसम्मका कम्पनी 4%भन्दा बढीले घटे। 4%भन्दा बढीले घट्नेमा एनडब्लुसिएल, युएसएचइसी, एमकेएससी, युएसएचइसीसम्मका कम्पनी परेका छन्। यता त्योभन्दा कम 3%भन्दा बढीले घट्नेमा युएनएलबी, बिएफसी, जिसिएल, त्यसै गरी सिबिएल, केएमसिडिबी, एनआरएम परेका छन्। यो चाहिँ लुजर्स र गेनर्सको लिस्ट भयो। आज टर्नओभरको आधारमा एचआरएल, एचडिएल, त्यसै गरी शिवम र जिबिएल अनि एनआरआइसी अग्रपङ्क्तिमा रहे। भोल्युमको आधारमा एचआरएल नै अगाडि आएको छ भने अरूमा चाहिँ जिबिएल पनि छ, टप भोल्युममा अगाडि नै छ, एनजिपिएल भयो, शिवम, सेल, प्रभु र एकेपिएलको पनि भोल्युम आज बढी नै देखिन्छ। ट्रान्जेक्सनको आधारमा एचआरएल नै अगाडि छ, शिवम दोस्रोमा, एचडिएल, एनआरआइसी र एनजिपिएल। अचेल भोल्युममा अलिकति शिवम र एचआरएललाई विशेष ख्याल गर्नुहोस्, अलि अगाडि आएका छन् र भोल्युमसहित बढ्ने प्रयासमा देखिन्छन्। 16 करोड 41, 16 करोड 44 अर्बभन्दा बढीको टोटल टर्नओभर भइरहँदा 1,41,520वटा टोटल ट्रान्जेक्सन भयो भने 327वटा स्क्रिप्ट्सको आज बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। यता इन्डेक्स सबैमा गिरावट छ, सब इन्डेक्स पनि आज अदर इन्डेक्स बाहेक कुनै पनि हरियो बन्न सकेन। अब आज हरियो बन्नेबाट क्रमशः कम घट्ने हुँदै सबैभन्दा बढी घट्नेतर्फ विश्लेषण गरौँ। अदर्समा आज ग्रिनरी छ, जे भए पनि एचआरएलले धानेको छ भनौँ, टिटिएल लगातार सर्किट जारी छ। यो एचआरएलमा पछिल्लो समय भोल्युमसहित तपाईँले बढोत्तरी देख्नुहुन्छ। यहाँ लगातार यो भोल्युम ले केही नयाँ हाई बनाउन सक्ने सम्भावना देखिन्छ है, यो भोल्युमसहित बढोत्तरीले। अब यहाँ ब्रेकआउटको तर्खर छ। आज बजार राम्रो घट्दा पनि यतिको बढोत्तरी कायम रहनुले एनआरआइसीले आगामी दिनमा नयाँ हाई बनाउँदै हो कि भन्ने सङ्केत, सरी एचआरएलले नयाँ हाई बनाउने हो कि भन्ने सङ्केत दिएको छ भने एनआरआइसी बिस्तारै सुस्ताउन सक्छ र सिफ्टिङ हुन सक्छ एचआरएलतर्फ है। त्यसै गरी तपाईँले पनि त्यो खालको स्ट्राटेजी लिन सक्नुहुन्छ। अरूमा त आज राम्रै प्रफिट बुकिङ देखियो होइन, एनडब्लुसिएलले एउटा रेसिस्टेन्स लेभलमा पुगिसकेपछि सेलिङ देखाएको छ। यता आरएसआई पनि ओभर बट जोनमा पुगेको थियो, त्यस कारणले पनि यसमा चाहिँ केही करेक्सन छ र यसले लोवर हाई बनाएको छ। नयाँ बाईको लागि पर्खिनु पर्ला। अब एचआरएलको कुरा गर्नुहुन्छ भने आरएसआई चाहिँ ओभर जोनबाट करेक्सन पनि दिइसकेर बल्ल रिभर्स भएको, त्यस कारण फर्किन्छ कि यसपटक यसलाई ब्रेकआउट दिन्छ कि भन्ने देखिन्छ। 1106को लेभल तोड्छ भने अल टाइम हाईमा जान्छ र अल टाइम हाईमा गयो भने 100-200 अङ्क बढोत्तरीको सम्भावना सजिलो रहन्छ। अदर्सपछि म्युचुअल फन्डमा नो रिकमेन्डेसन, म्यानुफ्याक्चरमा आज केही सेलिङ देखिन्छ, ओभरबट जोनबाट करेक्सन देखिएको छ, 74को लेभलमा आइपुगेको छ, 80बाट घटेर राम्रै सेलिङ देखियो आजभन्दा फरक परेन, तर पनि सर्वोत्तमले आफूलाई टिकाइराख्ने प्रयास गरेको छ, तर भोलि केही प्रफिट बुकिङ आउन सक्ने सम्भावना रहेको छ। जिसिएलमा आज राम्रै करेक्सन देखियो, है। सर्वोत शिवममा पनि आज 3% गिरावट छ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर फर्किएन भने एकचोटि प्रफिट बुक गर्नुपर्छ, अलिक तल आएर मात्रै माथि जान सक्छ। यही लेभलमा सस्टेन भएर यहाँ साइडवेज भएर अगाडि बढ्छ भने त्यो लेभलमा हामीले बाईको लागि पनि हेर्न सक्छौँ। सोनामा पनि 3% पछिल्लो समय बढाएको थियो, त्यो हिसाबले करेक्सन आयो, फेरि 469-70को लेभलमा आउन सक्छ। म्यानुपछि नन लाइफको कुरा छ। नन लाइफले एउटा नराम्रो भयो, नन लाइफमा एउटा नराम्रो पक्ष के भयो भन्नुहुन्छ भन्दाखेरि लोवर हाई फर्मेसन भयो सर्ट टाइम फ्रेममा है। अब त यो लेभललाई ब्रेकआउट नदिँदासम्म नन लाइफमा नजाँदा हुन्छ तत्काललाई, कि अलि राम्रै सपोर्टमा आउनु पर्यो, होइन भने नन लाइफले लोवर लो बनाएको छ। सो हामीले अब सरी लोवर हाई बन्यो माइनर टाइम फ्रेममा, अर्को लोवर लो बनेर यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने बल्ल हामी ट्रेन्ड रिभर्स भयो भने जाने हो, होइन भने माइनर टाइम फ्रेममा चाहिँ यसमा केही करेक्सन देखिएको छ। अझै तल थोरै आउन सक्ने सम्भावना छ। भोलिको दिन पर्ख र हेरेर गर्दा राम्रो हुन्छ है। धेरैमा चाहिँ लोवर लो बनेर तल झरेको छ भनेपछि थोरै करेक्सन अझै बाँकी छ कि नन लाइफमा जस्तो देखिएको छ। ब्याङ्किङ सेक्टरमा राम्रो बढोत्तरी थियो, आज एकदम बियरिस टाइपको क्यान्डल बन्यो, तर भोल्युम अलिकति कम नै छ। आरएसआई ओभरसोल्ड जोनमा पुगिसकेपछि, ओभरबट जोनमा पुगिसकेपछि लगातार बढ्ने प्रयास चाहिँ असफल रह्यो। यसरी आरएसआईले चाहिँ हेर्नुहोस् त बढ्ने प्रयासलाई असफल गर्दा रिभर्स भएर तल झरेको छ, करेक्सन हुन सक्ने सम्भावना छ 1503सम्म कमसेकम, त्यसपछि फेरि बढ्ला। तपाईँले राम्रो प्रफिट बनेको छ भने स्टक हेरेर कम घटेको हेरेर प्रफिट बुक गर्दा हुन्छ, पार्सियल्ली भए पनि, पार्सियल्ली भनौँ न ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावरको कुरा गर्दा हाइड्रोमा पनि त्यही नै सिनारियो छ। हेर्नुहोस्, हायर हाई बनाउन सकेन, लोवर हाई बनाएको छ माइनर टाइम फ्रेममा, योभन्दा माथिल्लो हाईभन्दा तल्लो हाई, करेक्सन केही हुने हो कि भन्ने देखिएको छ। भोल्युम चाहिँ खासै छैन, त्यस कारण ठुलो करेक्सन होइन, माइनर करेक्सन यो लेभलसम्मको करेक्सन हुनसक्छ। इन्डिभिजुअल स्टक चल्ने सम्भावना त रह्यो, एज अ होल इन्डेक्समा पनि त्यति राम्रो सिचुएसन अझै बनिसकेको छैन। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने पनि अब इन्भेस्टमेन्टमा 119को लेभलभन्दा तलतिर एक हिसाबले स्टपलस हिट भएको छ है। अब यो ट्रेन्ड लाइनसम्म झर्न सक्ने सम्भावना बलियो बन्दै गयो। आज एचआइडिसिएलपीमा पनि राम्रै करेक्सन, 3%को करेक्सन, यता एनआरएन सबैमा राम्रो, एनआरएन अझै तल आउने सम्भावना देखायो। हेर्नुहोस् है, ब्रेकडाउन भएको छ। एनआरएनमा एकदमै अलर्ट रहनु होला। अब एनआरएनमा एकदमै हाइली अलर्ट रहन मैले साथीहरूलाई सुझाव पनि दिएँ, राम्रै कलेक्सन हुनसक्छ एनआरएनमा। अरू पनि धेरै स्टकहरूमा प्रफिट बुकिङहरू देखिएको छ। आज निफ्रामा पनि प्रफिट बुकिङ चल्यो। त्यसै गरी एचआइडिसिएल भयो होइन, यिनीहरूमा प्रफिट बुकिङ देखिएको छ। अलर्ट रहनुपर्छ हामी पनि। तपाईँहरूसँग खातामा छ र राम्रो प्रफिट बनेको छ भने पार्सियली बुक गर्न सक्नुहुन्छ सर्ट टर्मको लागि। लङ टर्ममा भने यिनीहरूको यात्रा अलिकति माथि नै हुनसक्छ है इन्भेस्टमेन्टबाट। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने तपाईँको ट्रेडिङ सेक्टरमा चाहिँ बिबिसी र एसटिसी हो। बिबिसी केही तानिएको थियो, फेरि करेक्सन हुने सम्भावना देखियो, अलर्ट चाहिँ रहनु होला। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो ट्रेडिङ सेक्टरको कुरा छ। ट्रेडिङ सेक्टरको कुरा हामीले गऱ्यौँ नि त। अब लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा पनि लोवर हाई बन्यो, ट्रेन्ड अलिकति तलतिर फर्किरहेको छ। ट्रेन्ड लाइनले हेर्दाखेरि के गरेको, यो ट्रेन्ड लाइनको ब्रेकआउट नहुँदासम्म सर्ट टर्ममा चाहिँ त्यति पोजिटिभ मान्न सकिएन। माथि जाने एटिएम चाहिँ फेरि असफल भएको छ आजको दिनमा पनि। यो ट्रेन्ड लाइनको ब्रेक भएर माथितिर क्लोज दिन थाल्यो भने हामी नयाँ इन्ट्री गर्ने होइन भने यो ट्रेन्ड लाइनको सपोर्ट वा यो एउटा चाहिँ यतातिर छ 13,643को सपोर्टतिर हेर्न सक्नुहुन्छ। यो आरएसआई ओभरबोर्ड बर्ड जोनमा 80को लेभलबाट रिभर्स भएको हो। अब यो आरएसआईले माथिल्लो लेभलमा अलिकति रिभर्सल सिग्नल नदिँदासम्म खासै आत्तिनु परेन। प्रफिट बुकिङ चाहिँ देखियो है, एउटा सानो स्विङमा पनि यसमा राम्रै प्रफिट बुकिङ देखिएको छ। त्यस कारणले अब यो लेभलमा हामीले पर्खिनु राम्रो हुन्छ बाईको लागि, एक दुई दिन अझै वेट गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्समा। लाइफ पछि रह्यो तपाईँको होटल सेक्टरमा केही प्रफिट बुकिङ राम्रै देखियो, तपाईँले पनि राम्रो प्रफिट बनेकोमा एकचोटि प्रफिट बुक गर्नु राम्रो होला। फाइनान्स हो पछिल्लो समय खासै नबढेको होइन, यसको आरएसआई पनि सबैभन्दा न्यून छ, 57को लेभलमा छ, तर बढ्ने प्रयास चाहिँ सफल हुन सकेन। स्टपलस हिट हुन सक्ने सम्भावना पनि देखाइरहेको छ है। यो एउटा राम्रो स्विङ गएको थियो, तर जुन तरिकाले माथि जानुपर्ने त्यो भएन र यो अहिले ब्रेकडाउन भएको छ। थोरै तल अझै आउन सक्यो। 2605को लेभल एकदमै आशा गर्ने अथवा होपफुल हुने ठाउँ हो होइन। त्यो लेभलबाट पनि तल झर्छ भने हामीले 2496को बिन्दुमा किन्ने मौका पाउँछौँ। यसपटकको करेक्सनमा हजुरले फाइनेन्सलाई चाहिँ हेर्न सक्नुहुन्छ, किन भन्दा खासै बढेको छैन, धेरै घट्ने ठाउँ पनि छैन है। एज होल इन्डेक्स घट्दा केही प्रभाव पर्नु स्वाभाविक छ, तर रिभर्सल हुँदाखेरि फाइनेन्समा ट्रेडरले इन्ट्री गर्न सक्छन् भन्ने सम्भावना बढी देख्छु मैले चाहिँ। विकास ब्याङ्कमा राम्रो बढेको हो, अल टाइम हाईपछि करेक्सन देखियो। अब हामीले यो लेभल 6434को लेभलको ब्रेकआउट हुँदासम्म इन्ट्री नगर्दा हुन्छ, अलि राम्रै करेक्सन भएपछि मात्रै जाने, कि भने चाहिँ यो ब्रेकआउट पछि इन्ट्री गर्ने, भएकोमा केही नाफा छ भने पार्सियल्ली प्रफिट बुक गर्ने स्ट्राटेजी लिनु विकास ब्याङ्कलाई राम्रो होला। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि माइक्रोमा आज एउटा बेतुकको हावा चल्यो होइन। राष्ट्र ब्याङ्कले सर्कुलर जारी गर्ने सन्दर्भ थियो, त्यसपछि खास गरी बिजमान्डु हो कि कुन भन्ने चाहिँ एउटा न्युजमा चाहिँ राष्ट्र ब्याङ्कले पुसपछि मात्रै त्यो सर्कुलर जारी गर्ने भन्ने खालको न्युज थियो। त्यो न्युज त्यति आधिकारिक मान्न सकिएन, किन भन्दाखेरि त्यहाँ कुनै राष्ट्र ब्याङ्कको आधिकारिक स्रोतको प्रसङ्ग थिएन। राष्ट्र ब्याङ्कका कर्मचारीले भने भनेको छ, को कर्मचारी, कस्तो कर्मचारी, कुन लेभलको कर्मचारी होइन। यो न्युज चाहिँ अलिकति सुनियोजित रूपमा घटाउनको लागि ल्याइएको कि भन्ने टाइपको छ। अब आधिकारिकता के हो, अब त्यो आधिकारिक नआउँदासम्म त कसरी भन्न सकियो र होइन। नेपालको बजारमा जब बढ्ने एउटा राम्रो लय समाइरहेको हुन्छ कुनै सेक्टर वा एज अ होल इन्डेक्सले अनेक फन्डा गरेर घटाउने एटेम्प गरिन्छ, त्यो मध्येको आज देखियो। त्यो एउटा वेबसाइटमा चाहिँ त्यो न्युज थियो, त्यही न्युजको कारणले आज ठुलो प्रभाव परेको हो भन्ने लाग्छ। अब भोलिसम्म त्यो फेक थियो अथवा के हो भन्ने कुरा रियालिटी बाहिर आयो भने माइक्रो फाइनेन्सको सिनारियो चाहिँ चेन्ज हुनसक्छ है। भोल्युम चाहिँ अलिक कम छ गिरावटमा होइन, एकदम राम्रो सेन्टिमेन्टका साथ अगाडि बढेर ब्रेकआउट दिएको थियो, राम्रो बढ्नुपर्ने दिनमा आज घटेको छ र धेरैलाई चाहिँ आज झुक्काएको छ भन्दा अतिशयोक्ति भएन। आज समता चाहिँ इन्ट्राडेमा निकै तल आएर फेरि फर्कियो, अरूमा त्यस्तो धेरै राम्रो बढोत्तरी रहेन, राम्रै करेक्सन खाएका छन् कम्पनीहरूले है। त्यसपछि माइक्रो फाइनेन्समा अब के स्ट्राटेजी लिने त भन्दा उसो त सर्कुलर कुरेर जानु राम्रो हो, तर सर्कुलर आइसक्दा पोजिटिभ आउने हो भने चाहिँ धेरै नै बढिसकेको हुन्छ माइक्रो फाइनेन्स। त्यो गुड न्युज आयो भने चाहिँ बेच्न सक्छन् धेरैले है। अब राष्ट्र ब्याङ्कको सर्कुलरको सन्दर्भमा अब न्युज चाहिँ आयो, आधिकारिकता चाहिँ देखिएन। हेरौँ भोलिसम्म कुनै आधिकारिक न्युज आयो भने अपडेट त गराइ नै हाल्छु। यो चाहिँ सेक्टर वाइज प्राविधिक सन्दर्भको पक्ष भयो। तर मैले चाहिँ राम्रो लाभांश 15 धेरै माथि लाभांश क्षमता भएको अथवा हाई एक्सपेक्टेसन गरेर पनि बाई नगर्ने, 10 देखि 15 को पेरिफेरीमा लाभांश क्षमता रहेको मिड क्याप कम्पनीहरू एकदम फोकस गर्नुहोला। करेक्सन भएको बेलामा तपाईँलाई बहुत छिटो मुनाफा दिन्छ। मैले पनि पहिला पनि तपाईँलाई भनेको थिएँ इक्जाम्पलसहित, त्यसमध्ये यो समता पनि परेको थियो मैले भनेकोमा होइन। केएमसिडिबी भनेको थिएँ प्लस छु है, अनि आशा लघुवित्त, केएमसिडिबी, एएलबिएसएल, अनि गएर हजुरको एचएलबिएसएल, नाडिप लघुवित्त, आइएलबिएस, आरम्भ चौतारी जस्ता कम्पनीहरू हेर्नु होला। यिनीहरूमा आएको करेक्सन जुनमा राम्रो करेक्सन आउँछ होइन, जुन सपोर्टमा पहिला आउँछ, एकदम तपाईँ ध्यान दिएर ती कम्पनीहरू मध्येमै किता जोड्दा तपाईँलाई छिटो मुनाफा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। ल अब चाहिँ बजारमा आएका न्युजहरू पनि थोरै जोडौँ है त। लामो समय लयमा चलिरहेको बजारमा आज किन आयो उच्च गिरावट? के आइजिनको विषयले बजार प्रभावित भएको हो? गत असार 15 गतेदेखि निरन्तर उकालो लागेको बजार ठिक एक महिनापछि आज ठुलो अङ्कले घटेको छ। अघिल्लो कारोबारमा 4 वर्षकै उच्च बिन्दुमा पुगेर बन्द भएको बजार लामो समय 3000 माथि टिक्न सकेन। आइतबारको कारोबारमा पनि बजारमा लामो समयपछि उच्च कारोबार गरेको थियो। आइतबार 26.5 अर्बको सेयर कारोबार भएको थियो। त्यसपछि कारोबार क्रमशः घट्दै गएको बजारमा आज एकाएक ठुलो अङ्कको गिरावट आएको छ। बजारमा एकाएक ठुलो गिरावट आएपछि आज लगानीकर्ताहरूमा अनियलता छाएको छ। आज बजार खस्नुमा विभिन्न लगानीकर्ताको आफ्नै तर्क रहेका छन्। केहीले आइजिनको विषयले बजार खस्न पुगेको तर्क गरेका छन् भने केहीले नाफा बुकका कारण आजको बजारको घटाई स्वाभाविक भएको बताएका छन्। अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, आजको घटाई विशुद्ध नाफा बुक हो। बजारमा ठुलो उचाइ लिनुभन्दा पहिले पुल ब्याक लिने गर्छ। बजारले धेरै आत्तिनेहरूलाई छाडेर अघि बढ्छ। मेरो विचारमा 3200को बिन्दु तोड्नका लागि बजार तल आएको हो। जुलाई अगस्तको सिजनमा केही नगद व्यवस्थापन पनि गर्ने गर्छन्। पोर्टफोलियोको 30% सेयर ट्रेड गर्ने गर्छन्। पौडेल थप्छन्, आज बजार घट्नुमा आइजिएनको विषय भन्दा पनि धितोपत्र बोर्डको नीति तथा कार्यक्रममा बैंक इन्टिग्रेसन गरेर मात्र शेयर कारोबार गर्ने विषय हुन सक्छ। यही कारण ब्रोकरहरूले पनि उधारो कारोबार गर्नेहरूका लागि दबाब दिएका हुन सक्छन्। 1800को बिन्दुमा पसेकाहरूलाई नाफा भएको कारण नाफा बुक भएको पौडेलले बताए। आइजिनको विषयमा एमसिडिएससी प्रथम सञ्चालक प्रवीण पन्ताकले आइतबारको सञ्चालक समितिको बैठकले कम्पनीहरूको प्रबन्धपत्र नियमावलीमा प्रस्ताव गरेअनुसार निर्णय हुने भएको बताइन्। हामीले अहिलेसम्म प्रष्ट नभएको विषयमा प्रष्ट पार्न खोजेका मात्रै हौँ। कुनै कम्पनीलाई दुईवटा वा कुनै कम्पनीलाई एउटा आइजिन दिने व्यवस्था रहेको थियो। अब यो व्यवस्थाले लुकीछिपी लकिङ नखुल्दै संस्थापक र सर्वसाधारण सेयर मिसाएर सेयर बेच्ने गलत काम बन्द हुनेछ। पन्ताकले यो विषयले सेयर बजार तरङ्गित हुनुपर्ने कुनै कारण नरहेको समेत दावी गरिन्। यो निर्णय आइतबार नै भएको, आज आएर सेयर बजार किन घट्यो त, पन्ताकले प्रतिप्रश्न गरिन्। धितोपत्र बोर्डका प्रवक्ता निरञ्जन घिमिरेले सिडिएससीबाट आइजिनको विषयमा एक निर्देशिका आएको र यस विषयमा अध्ययन भइरहेको जानकारी दिए। नेप्सेमा उच्च गिरावट, 3000 बिन्दुबाट तल झर्यो बजार। आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, केही दिनदेखि बढेको बजारमा आज तीव्र नाफा बुक भएको हो। आइजिनको विषयले पनि लगानीकर्ता त्रसित भएका कारण आज बजारमा दबाब देखिएको छ। उनले आइतबारबाट भने बजारमा सुधार आउने अपेक्षा, भोलि पनि केही करेक्सन हुन सक्ने अपेक्षा राखे भन्दा पनि भयो होइन। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर र 6वटाबाट उच्च बिक्री भएको छ। 10 मध्ये 6 मध्ये 10 मध्ये 6वटाबाट सेलिङ प्रेसर देखियो भन्न खोजेको, त्यो सिम्पल कुरा भइहाल्यो। नेप्सेमा 47.93 अङ्कको पहिरो, 16 अर्ब 44 करोडको कारोबार। तर यस्तो लाग्छ मलाई आज गिरावट भए पनि लगभग पछिल्लो 8-10 दिन यताको भोल्युमसँग कम्पेयर गरेर हेर्दाखेरि आजको भोल्युम चाहिँ कम छ। पछिल्लो 8-10 दिनको एभरेज भोल्युमभन्दा आजको भोल्युम कम छ होइन। त्यसकारण पनि गिरावटमा भोल्युम कम आउनुलाई स्वाभाविक रूपमा पोजिटिभ रूपमा हेरिन्छ होइन। यता चाहिँ तपाईँको आरएसआई पनि ओभरबट जोनमा 80 भन्दा माथि पुगेको थियो, घटेर 70मा आयो, जो आफैमा एकदम राम्रो भएको छ। जति माथि आरएसआई त्यति रिस्क हुन्थ्यो भने यसरी अब यो 70मा आउनेले आज निकै राम्रो प्रफिट बुकिङ भन्ने चल्यो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखाउँछ होइन। अब हामीले एकचोटि सेक्टर वाइज भोल्युमको आधारमा पनि हेरौँ, त्यसपछि हामीलाई कन्क्लुजनमा जान सजिलो हुन्छ। नेप्सेको चर्चा गरिरहँदा आज सर्वाधिक भोल्युम चाहिँ हाइड्रो पावरमै छ, तर गिरावट छ हाइड्रो पावरको भोल्युम हिजोभन्दा आज होइन, हिजोभन्दा आज घटेको छ, भोल्युम घट्यो, कारोबार पनि घट्यो। अदर्समा आज बढोत्तरी, एचआरएलमा निकै राम्रो भोल्युम आएको छ, ख्याल गर्नुहोला। पछिल्लो समय तपाईँलाई रिपिट गरेर भनिरहेको छु, एचआरएलमा समथिङ गुड हुनसक्छ केही समयमा। त्यसपछि एनआरआइसी हो, धेरै माथि पुग्यो, एचआरएल नै फोकस गर्दा राम्रो हुन्छ। म्यानुफ्याक्चरमा शिवम र एचडिएलमा बढी भोल्युम देखियो। शिवम आज करेक्सन छ है, अलिकति तल करेक्सन भएर आयो भने फेरि नयाँ किन्ने मौका देला भन्न सक्छौँ। नन लाइफमा NLG, HEI, IGI, NIL, SCIC, SICL, UIL, PRN, NICL, SPIL यति चाहिँ बढी भोल्युम छ र भोल्युमसहित घटी नै रहेको अवस्था छ। ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने प्रभुको थियो, आज प्रभु भोल्युमसहित नै घट्यो। त्यसपछि ग्लोबल आर्मी, एमबिएल, केबिएलहरू अगाडि देखिएका छन् भोल्युमको आधारमा। त्यसपछि हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा हजुरले हेर्नुहुन्छ भने जिबिएल, एकेपिएल, केपिसिएल सबै भोल्युममा अगाडि छन्, तर भोल्युमसहित नै घटे। यता एनजिपिएल सेलमा पनि राम्रै प्रफिट बुकिङ देखियो। एचडिएचपिसी, एचपिसी, अपी यिनै हुन्, युएनएचपिएल भोल्युम बढी आउने तर गिरावट भइरहेको छ। यता इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल पी हो तर गिरावट भयो। त्यसपछि निफ्रा गिरावट नै छ, त्यसपछि एचआइडिसिएल हो गिरावट नै छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी, एसटिसीमा सर्वाधिक भोल्युम देखियो नै। लाइफ इन्सुरेन्समा एचएलआईको सर्वाधिक भोल्युम छ तर गिरावट छ, अझै केही करेक्सनको सम्भावना बढाएको छ। आरएनएलआई, एसएनएलआई होइन, एनएलआइसी यिनीहरूमा नै भोल्युम बढी छ। एसआरएलआई पनि राम्रै अङ्कले घटेको छ। हाइली भोलाटाइल छ यो पछिल्लो समय एसआरएलआई। होटल सेक्टरमा एसएचएल, सिजिएच भोल्युमसहित घटेका छन्, अरू पनि घटेका छन्, भोल्युम बढी यिनी दुईटामा देखियो। फाइनेन्सको कुरा गर्नुहुन्छ भने एमएफआइएलमा 3%को गिरावट निकै राम्रो बढाएको थियो, आज 3%ले घटेको छ। अझै केही करेक्सन हुन्छ कि थोरै जस्तो देखियो, कहाँसम्म भन्दा 640सम्म झर्न सक्छ है। त्यसपछि एनएफएस भोल्युमसहित घट्यो, एसएफसिएल, प्रफेल भोल्युमसहित घटिरहेका छन्, आइसिएफसी, जिएमएफआइएल, एसआइएफसी। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने एलबिबिएल, एसएडिबिएल, जेबिबिएल, एमएलबिएल र एमएनबिबिएल अनि केएसबिबिएलमा राम्रै भोल्युमसहितको गिरावट देखिएको छ।
माइक्रो फाइनेन्समा आज राम्रै करेक्सन भयो। पछिल्लो समय भोल्युम सहित बढिरहेको एफएमडिबिएल र मेरोमा नै राम्रै प्रफिट बुकिङ देखिन्छ। एसकेबिबिएलमा पनि लगभग पहिरो तरिकाले घटेको छ। सिबिपिएलमा 4%को पहिरो गयो होइन, समता 4%ले घटेको छ। यसमा घटेको देखाउँछ, उता बढेको देखाउँथ्यो। रियालिटी के हो एकचोटि हेरौँ है त। चुक्कुलले त समता बढे जस्तो देखाएको थियो, बढेको छ। यसमा अपडेट भयो जस्तो लागेन। नेप्से नेपाल स्टक एक्सचेन्जमै बढेको देखिएको छ त होइन, त्यसैलाई मान्नु पऱ्यो हामीले त। अब मेरो आरएसटिसी डिटिबिएलमा पनि आज भोल्युमसहित के गिरावट छ है, राम्रै भोल्युमसहित घट्यो। यता एनएमएलबिबिएल भयो, पछिल्लो समय राम्रै बढेका थिए, त्यो हिसाबमा राम्रो तरिकाले घटेका पनि छन्। एनआइसिएसएल लघुवित्त लगायतमा राम्रै गिरावट देखिएको छ। प्रफिट बुकिङ देखियो राम्रै आज खास गरी माइक्रोमै बढी प्रफिट बुकिङ देखियो है। अब भोलिको लागि कस्तो स्ट्राटेजी लिने भन्ने छ, भोलि बिहिबार हो होइन, प्रायः घट्ने दिन हो। आज घटेको छ, आज ला बजार घटेछ, नाफा बुक गर्न पाइएन भन्ने साथीहरूले भोलि नाफा बुक गर्न सक्नुहुन्छ स्टार्टिङमा। त्यस कारणले भोलि स्टार्टिङमा बजार घट्छ अथवा राम्रै अङ्कले घट्छ भने फाइनल्ली केही पुल ब्याक हुनसक्छ है, त्यो सम्भावना बढी देखेको छु मैले चाहिँ। यद्यपि अब प्राविधिक रूपमा के भयो भने चाहिँ के गर्ने भन्ने सन्दर्भमा पछिल्लो समय बनेको यो क्यान्डलको तल्लो बिन्दु 2920 भन्दा एक त हामी 3000 भन्दा तल क्लोज भयो, त्यो मानेमा हामी सचेत हुनै पर्यो। पार्सियली प्रफिट बुकिङ त मैले यो लेभलमा लगातार नै भनिरहेको छु। Shifting strategy, partially profit booking strategy लिने बेला हो है। अब हामी चाहिँ फुल्ली एक्जिट हुनुपर्ने अवस्था कस्तो अवस्थामा आउँछ, 2920 भन्दा तलतिर विथ भोल्युम क्लोज हुन्छ भने चाहिँ अलि राम्रै करेक्सन लगभग 2770सम्म करेक्सन हुन्छ। त्योभन्दा माथि बजार सस्टेन हुन्छ भने त्यो एकदम माइनर करेक्सनको रूपमा लिनुपर्छ, एकदम माइनर करेक्सन, हल्का जिगज्याग हुँदै बजार माथि जाने सम्भावना नै प्रबल हुन्छ त्योभन्दा माथि सस्टेन हुन्जेलसम्ममा है। अब माइनर टाइम फ्रेममा यो एउटा ट्रेन्ड लाइन भयो। ओके, अब यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि वा करेक्सन भएर अब एकदम 2920 को नजिक आइरहँदा केही कम्पनी है इन्डिभिजुअल सेलेक्टिभ स्टकमा भने हामी जान पनि सक्छौँ, जहिले पनि जान सक्छौँ त्यो त मार्केटमा होइन। जस पोर्टफोलियोलाई चाहिँ अलिक चुस्त दुरुस्त बनाइराख्नु भएको छ भने बजार घटिरहँदा तपाईँले निस्किन पनि सजिलो हुन्छ। भोलिको दिनको क्यान्डल पनि नेगेटिभ भएछ भने पनि बजार त्यसपछि फर्किन्छ भन्ने आश बाँकी नै रहने देख्छु मैले। र भोलि अब ठुलै प्रफिट बुक भएर आजभन्दा बढी ठुलो भोल्युमसहित बजारले 2920 को लेभलभन्दा तल क्लोज दिन्छ भने तपाईँ आइतबारबाट पनि प्रफिट बुकको लागि नै रहनु पर्यो। यदि त्यसो भएन भोलिको दिनमा 2920 को नेरीफेरीबाट फर्किन्छ होइन, बजार फर्किएको टाइपको क्यान्डल फर्मेसन गर्छ र माथि नै क्लोजिङ दिन्छ भने फेरि बजारले माइनर करेक्सन सकाउँदै माथितिरको यात्रा तय गर्छ भन्न सकिन्छ। हामी दुवै एस्पेक्टबाट तयार हुनु पर्यो, बढ्यो भने के गर्छु र घट्यो भने के गर्छु भन्ने प्लानिङ चाहिँ तपाईँ हाम्रो दिमागमा सेट भएर बसेको हुनु पर्यो। त्यही हिसाबले हाम्रा कदमहरू स्ट्राटेजीहरू बनेका हुनु पर्यो। राम्रो बढेको सेक्टरमा प्रफिट बुकिङ हुनसक्छ, ख्याल गर्नुहोला। त्यो तपाईँले बुझ्नुभयो कुन कुन सेक्टर पछिल्लो समय राम्रो अङ्कले बढे। तर त्यो भनिरहँदा माइनर पुल ब्याक पछि बढोत्तरी हुन सुरु गर्छ भने ब्रेकआउट दिएर अल टाइम हाई बनाउँदै बौला तालले बढ्ने सम्भावना पनि छ। खास गरी त्यो माइक्रो फाइनेन्समा त्यो सम्भावना मैले प्रबल देखाएको छु, किन रिपोर्टहरू राम्रो छ। सर्कुलर चाहिँ त्यो अहिलेसम्म त्यो आधिकारिक न्युज होइन, वास्तविक सर्कुलर आयो भने पोजिटिभ नै आउँछ भन्ने लागेको छ। सो यो न्युजहरूले चाहिँ कुनै आधिकारिकता बिना लेखेका न्युजहरूको पछाडि चाहिँ नलाग्नुहोस्, आधिकारिक न्युज तथ्यहरू खोज्नुतर्फ लाग्नुपर्छ। ठिक छ, करेक्सन भएको छ, छुटेका साथीहरूलाई लिएर जाने फेरि अर्को मौका छ। राम्रो राम्रो स्टकहरूमा चाहिँ बिस्तारै फेरि पनि तपाईँले किता जोड्न सक्नुहुन्छ। एग्रेसिभ बाई गर्नको लागि भने अझै पर्खिनुपर्ने भयो, एक दिन चाहिँ कमसेकम पर्खिनु पर्यो। र खातामा भएको राम्रो प्रफिटले, राम्रो पर्सेन्टले प्रफिट दिएकोमा प्रफिट बुक पनि गर्न बिर्सनु भएन, किन भन्दा तपाईँलाई किन्ने मौका पनि दिन्छ, बेच्ने मौका पनि दिन्छ। मैले इक्जाम्पल दिन्छु, यो स्वरोजगार लघुवित्त भन्ने कस्तो राम्रो बढेको थियो होइन। अब तपाईँले यहाँ सबै टेक्निकल्ली बेटर नै थियो, सन चाहिँ ब्रेकआउट भएको थियो र आज ब्रेकडाउन भयो। इन्टरडे हाई बेसिसमा भोलिको दिनमा पार्सियली बेचेर थोरै तल आउँछ भने पनि किन्ने मौका, यो घट्न केही समय नै लाग्दैन। आज एक दिनमै 60 अङ्क घटेको छ, हेर्नुहोस् त, एक दिनमा 60 अङ्क यो तालले घट्छ कि माइक्रो फाइनेन्स घट्यो भने। त्यसकारण पनि हामीले राम्रो प्रफिट बनेकोमा चाहिँ सकेसम्म टिपमा बसेर अलिअलि अलिअलि गरेर बेच्ने, बरु अलिक तल आउँदा फेरि कित्ता जोडेर थपेर किन्ने प्लानिङ गऱ्यो भने त्यो हाम्रो लागि बेटर हुनसक्छ है। सो सचेत हुनको लागि भनेको त धेरै दिन भयो है, पोर्टफोलियोमा कित्ता खाली गर्ने चाहिँ होइन, तर राम्रो बढेको बेच्नुपर्छ भनेको। जस्तो अब आजको दिनमै कुरा गर्नुहुन्छ भने राम्रो बढेको धेरै नै घटे, कम बढेको कम नै घटे होइन। जस्तो तपाईँको लाइफ इन्सुरेन्स र नन लाइफमा त्यति ठुलो बढोत्तरी थिएन। उदाहरणको लागि आरएनएलआई भन्ने स्टक कति रुपियाँले घट्यो त? आरएनएलआई भन्ने स्टक चाहिँ आज 12 रुपियाँले घटेको छ है। यो कम बढेको थियो, यद्यपि बढ्न चाहिँ बढे पनि कम बढेको थियो। अझ यसमा पनि तपाईँ तुलना गर्नुहोस्, सिएलआई हेर्नुहोस् कति रुपियाँले घट्यो, 10 रुपियाँले घटेको छ। लाइफ इन्सुरेन्सको तरिका यो तरिकाले घट्यो भने अब जो केएमसिडिबी हेरौँ होइन, जो पछिल्लो समय राम्रै बढेका थिए केएमसिडिबी, एचएलबिएसएलहरू अलिक ठुलै अङ्कले घटेर केएमसिडिबी 44 अङ्कले। I mean micro फाइनेन्सको गिरावट हेर्नुहोस् त कत्रो ठुलो छ। इभन तपाईँ कम, फेरि त्यो तपाईँले भन्नुहोला कम पुँजीका हुन् तिनीहरू भनेर तपाईँ यता जान सक्नुहुन्छ नि त। 16 रुपियाँले घटेको छ कम पुँजीको भए पनि एमपिएफएल थोरै हो नि त होइन। ठिक त्यसको तुलना गर्नुहुन्छ भने एमएफआइएल धेरै बढेको थियो होइन, कतिले घट्यो त आजको दिनमा? 27 रुपियाँले घट्यो नि त होइन, 700सम्म आउन सक्ने सम्भावना रह्यो। यसरी बढी बढेका स्टकको करेक्सन पनि बढी नै हुने गर्छ। यो तरिकाले चाहिँ बुझेर आफूले स्टक सिफ्टिङ स्ट्राटेजी चाहिँ लिन सकिन्छ भने पर्सेन्टेजको हिसाबले 30% जति क्यासमा बसेर ब्रेकआउटको कन्फर्मेसन वा सपोर्टतिर आएर किन्छु भन्ने प्लान बनाउँदा पनि फरक परेन। हस् त, यति रह्यो आजको मार्केट अपडेट। ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।